आफ्नो बहिनी हो, गाइडेन्स त्यसरी नै गरिदिनुहोस्। कतिवटा गल्ती हुन्छ होइन, गल्तीलाई हकार्नु पनि पर्छ, कुट्नु पनि पर्छ। आफ्नो बहिनी हो, गल्ती गर्यो भने कराउनु पर्छ, कुट्नुपर्छ। किनभने आफ्नो छोरी चेलीले गल्ती गर्यो भने चाहिँ तपाईँले भन्ने राइट छ। मैले तपाईँलाई त्यसको जिम्मेवारी पनि दिइसकेको छु, बुझ्नुभयो नि है। अनि त्यही हो, अरू त के छ है।
त्यही हो।
माइतीको हकदार तपाईँलाई दिइसकेको छौँ, तपाईँले नै दिनु। अनि बहिनीले पनि हेर, मभन्दा विशेष प्रायोरिटी चाहिँ उहाँलाई दिनु, इम्पोर्टेन्स चाहिँ, किनभने म त एउटा के अरे
इम्पोर्टेन्ट भनेको दाजु चाहिँ अलरेडी दाजु छँदैछ नि,
म त तिम्रो दाजु होइ हो नि, होइन भन्दा पनि हो, तर मभन्दा पनि डढिलो दाजु चाहिँ उहाँ हो।
अलरेडी चाहिँ उहाँ होइन त भाइ यता माइती इम्पोर्टेन्ट
तिम्रो भोलिसम्म तिमी जहाँसम्म तिमी अब जब यो संसारमा तिमीलाई यो संसार छोडेर जाँदैनौ तबसम्मको दाजु चाहिँ उहाँ हो।
दाजु उहाँ भाइ
मेन चाहिँ मलाई पुज्नुभन्दा बेसी चाहिँ उहाँलाई पुज्नु, मलाई पुज्नुभन्दा चाहिँ बेसी जस्तो जहिले पनि याद गरिराख्नु उहाँ हो।
माइती पक्रेको हजुर हो, राइट हो।
म त के अरे, म त अलरेडी मेरो म त घरको दाजु, आफ्नै दाजु हो नि, तर त्योभन्दा विशेष प्रायोरिटी चाहिँ दाजु भाउजूलाई दिनुहोस् ल। दाजु भाउजूकोमा केही पर्छ जानु, के अरे चाडबाड भयो कुनै पनि, अब तिमी हिन्दू घरानामा गयौ, हामी त अब क्रिस्चियन घरानाको हो है, हामी यस्तो चाडबाड मनाउँदैनौँ।
चाडबाडमा यसमा जानु
तर पनि तिमीलाई क्रिस्चियनको छोरीलाई एउटा हिन्दूमा उयो गरेकोले गर्दा होइन, बुद्धिस्ट बनाएकोले गर्दा तिम्रो बुद्धिस्टको, तिम्रो ज्वाइँपट्टिको के अरे बुद्धिस्टको दाजु चाहिँ उहाँ हो।
कन्भर्ट गरेछ बुझ्दैछ
तिमी आजदेखि क्रिस्चियनमा छैनौ, बुझ्यौ? तिमी बुद्धिस्ट भएको छौ। त्यही कारणले चाहिँ तिमीले एकदमै उहाँलाई चाहिँ प्रिफरेन्स दिनु, हामीलाई नदिँदा, हामीलाई त तिमीले दिन्छौ दिन्छौ, नदेऊ भन्दा पनि दिन्छौ, तर त्योभन्दा विशेष त उहाँहरूलाई दिनु ल। एकदमै जहिले पनि केही पर्छ दाजुहरूकोमा जाइदिनु है। हामी त अब टाढोमा छौँ, दाजुहरूसँग अब अहिले फोन नम्बर साटासाट गयो भने आवाजाव हुन्छ है। त्यो त अब अहिले बादको कुरो हो, हाम्रो दाजुभाइको अलग्गै छ। अब तिमीहरू बहिनी ज्वाइँको जिम्मेवारी र के अरे एउटा दाजु भाउजूको सम्बन्ध चाहिँ राम्रो भएर जाओस् ल। त्यति नै हो हाम्रो।
र यही सन्दर्भमा मलाई पनि दुई शब्द बोल्नु मन लाग्यो। हेर्नुहोस्, दाजु एउटा सम्धिपानको दिन हामी एउटा दुई परिवार हामी जोडियौँ भनेर चाहिँ एउटा खुसी मनाउनुको लागि पनि हामी यहाँ भेला भएको हो। तर मलाई एउटा कुरो के भने, अब जस्तो अब हामीले एउटा हाम्रो संस्कार र परम्परालाई।